गैर जिम्मेवार अभिभावक भए। खबरदारी कहाँबाट सुरु गर्ने? आमफाल नारायण भने हामी आमफाल दिने। परिवर्तनलाई मर्न तयार हुने, मार्न तयार हुने नेपाली जनता रहेछन् नि त। 1 अरबको खोजी गरेर तिनका टाउकोलाई हाल्दा पनि सडकमा ए त्यो 86 अरबलाई खोज भन्दैनन्। म परिवर्तनको सम्वाहक हो, अब बेला भयो भन्छ भने त्यो शक्तिले पनि म साझा हो, म साझा हो, मैले टुलु टुलु हेरेर बस्न सकिनँ। कुनै शक्ति चुरमुरा आएको भने हामी साथ दिन तयार छौँ। सिंहदरबारको भ्रष्टाचार ओडा ओडामा भन्छौँ नि, ओडा ओडामा मात्रै होइन, प्रत्येक सचेत नागरिकको दिमागमा। तर परिवर्तनका लागि अब बेला भयो। सहकारीमा जम्मा पारेर पुरानाले त 87 अरबमा 86 अरब झन् 1 अरबको मात्रै खोजी भइरहेछ, बाँकी 86 अरबको खोजी खोइ। सही बोल्नेले बोलिदिने हो भने जनता त अहिले भर्खर मर्न मार्न तयार भएर आइहाल्छ। दिग्भ्रमित छ, म खर्च गर्न सक्दिनँ, म जस्ताले चुनाव छोड्नुपर्छ। अनि कसले गरेको थियो? जनतालाई चाहिँ दोषै नदिने, त्यसले पनि खायो, त्यसले पनि खायो, मैले चाहिँ किन खान नपाउने, त्यसले धेरै खायो, मैले थोरै खाएँ। त्यो युवा शक्तिलाई पलायन गरेको छ। किन राख्न चाहन्छन् उनीहरू नेपालमा? नेपालमा युवा राख्ने बित्तिकै त आन्दोलन दन्किहाल्छ, आगो बलिहाल्छ, बङ्गलादेश बनिहाल्छ। यहाँ उनले राख्दैनन्। यी देशका वर्तमान कङ्ग्रेस, एमाले, माओवादी यिनीसँग आश गर्ने होइन, यिनीसँग केही माग्दिनँ, परिवर्तनै जरुरी छ। काङ्ग्रेस क्रियाशील सदस्य पनि नछोड्ने, पदमा बसेको नछोड्ने, भ्रष्टाचार त गर्छन्, गरेकै हुन्, गरे डुबाए, माथि दाईहरूले डुबाए, दिदीहरूले डुबाए भन्ने पार्टी नछोड्ने। हिजो आफूसँगै खोया बिर्के रक्सी खान्थ्यो, आफूसँगै सामान्य चप्पल लाउँथ्यो, आफूसँगै गुज्जा खेलेको थियो। ऊ एउटा पार्टीको सदस्य ल्यो, दुई चारवटा ठेक्कापट्टा गर्यो, अलि माथितिर पुग्यो, अलि ठुलो ठेक्का गर्यो। अब अहिले हेलिकप्टरमा गुर्र जिल्ला जान्छ, गुर्र हेलिकप्टर आउँछ, ठुला ठुला माफिया लगेर घुमाउँछ, यसो घुमाएको जस्तो गर्छ, भरि बेलुका 20-50 जनालाई चाहिँ जाँड खुवाइदिन्छ, चुनावमा टिकट लिएर जान्छ, 10 करोडसम्म खर्च गरिदिन्छ। अनि त्यो 10 करोड खर्च गर्नेलाई भोट दिएर चुनाव जिताउँछन्। जनताबाट निर्वाचित छ ऊ। भ्रष्ट सरकार छ भने आन्दोलनमा आउन तयार हुन्छन्। नेपाली जनताले साथ नदिएको छैन नि। 2007 सालको क्रान्तिमा साथ दिएकै हुन्, 36 सालमा आन्दोलनमा साथ दिए, 62-63मा ज्यानै दिए, मान्छेले मान्छे मार्ने आन्दोलनमा पनि साथ दिएका नेपाली जनता हुन् नि। पल्लाहरूको रामेले तल्लाहरूको श्यामेले घाँटी निकालेर मारे होइन। कलम चलाउन सक्नेहरू सही कुरामा कलम चलाउनु, कलम चलाएर नेपाली जनतालाई दिग्भ्रमित गर्ने अधिकार छैन, देश डुब्दैछ भन्दै गर्दा बोल्न सक्नेहरू मैले कसका पक्षमा बोलिदिँदा भरे मलाई न्यायाधीश बनाइदिन्छ कि, मलाई न कानुन मन्त्री बनाइदिन्छ कि। यो देशको मुख्य सचिव उनको छोरो कहाँ? अस्ट्रेलिया। यो देशको अर्थ सचिव उनको छोरी कहाँ? अमेरिका। लाज लाग्दैन? रिता खनालको छोरी पनि युएस मेल गरेर अमेरिका जान सक्थे, महिनामा 17-18 लाख रुपियाँ त्यहाँ कमाइ हुन्छ। नजाऊ बाबा, नेपालै बस्नुपर्छ भन्दा मेरो छोरीले नेपालमा बसेर पढ्दा एमडी गर्दा पास भएको सर्टिफिकेट लिएर घुम्दाखेरि युनिभर्सिटीले सच्याउन मानेर देशको शिक्षा समितिले दिएको कुरा स्वीकारेन, अदालतबाट न्याय पाएन। नेसनल ऱ्याङ्कमा आएको मान्छेको लेखेको कुरो चाहिँ गल्ती आएछ, सच्याइदिनुहोस् भन्दा सच्याउँदैन यहाँको प्रशासन। त्यति बेला मेरो छोरीले भने, मम्मी, उसले मलाई तेरो नेपाल भने क्या, म तिम्रो नेपालमा बस्न मन्जुर गरेको थिएँ, कदम कदममा अपमान छ, तर तिम्रो नेपालले मलाई पास भएको सर्टिफिकेटमा न्याय माग्दा कहीँ पनि पाइनँ मैले। अस्ति मात्रै तपाईँको सन् 2011देखि 14सम्म नेपाल ग्रे जोनमा थियो। अब कानुन बनाएर विधिको शासन लागू गरेर नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक नेपाली जनतालाई बनाएर अब हामी देश विकास गर्छौँ भनेर कमिटमेन्ट गरेपछि त्यो ग्रे जोनबाट बाहिर निक्लेका थिए। नेपालका स्कुलहरू विद्यालयहरू अब इसिसिडी चल्न थाले, +2 चलाउन सक्ने अवस्थामा पुग्यो देशमा। तर नेपालमा पनि छ नि त्यो बिटेक पढ्ने, एग्रिकल्चर सम्बन्धी पढ्ने, नेपालमा पनि छ नि त्यो पढाउने कुरा। तर आज नेपालीहरू त्यहाँ पढिरहेको छ। देशमा उपलब्ध हुँदा हुँदै अभिभावकको र नागरिकको जिम्मेवारी छैन। म त अब देशको सरकारलाई र अभिभावक मात्रै नागरिकले पनि लिनुपर्दछ। सचेत नागरिकले जो बिहान उठेदेखि दुई ट्रक जाँड खाएर दिनभरि ज्याला जमी गर्छ र चुनावको बेलामा आएर फलाना दाइलाई भोट हालिदिनुहोस् भनेर चाहिँ ती जनतासँग आश गर्ने होइन। जो सचेत छ त्यो जनताले देशको सबै कुरा देखेको छ। म जतिको बोल्न सक्ने मान्छे मेची महाकाली एक थानके सांसद बन्न कुन चाहिँ टिममा गएर गुलाम गर्नुपर्छ मलाई थाहा थिएन। गुलाम नगरेको कारणले बाहिरिए बरु। अब यिनको साक्षी बस्नै सक्दिनँ। यिनले देशमा राष्ट्रघातभन्दा बाहेक केही गर्नु बाहिर निक्लिँदा कमेन्ट के लेख्छ सचेत मान्छेहरूले? जता पनि फर्किने, कहिले यो पुरानो काङ्ग्रेसमा रहेछ, यो काङ्ग्रेसकै पृष्ठपोषण गर्छ भने छोडेर आ पार्टीको के को पृष्ठपोषण, कहिले उनलाई मन पराउने, यो त अहिले पनि सेरेकै रहेछ, ऊ आरोजकै रहेछ। 35 वर्षमा कुन पदमा बसेर काङ्ग्रेसमा सेवा गर्यो त्यसको खोज्नु पर्यो नि कमेन्ट लेख्नेहरूले। मोर मस्तीले कार चढेर 5 स्टारको जिन्दगी जिहाल अनि गरिबका छोराछोरीको बारेमा चाहिँ वकालत गर्ने। त्यसकारण सत्य कुराको खोइ खोजी हामी सरकारलाई पुर्याउने सिँढी बनेका मान्छेहरू पनि सचेत हुने। नेपालको भ्रष्टीकरण नेपाली जनताको तहमा पुग्यो। 3 तहको भ्रष्टाचार, ओडा ओडैमा भ्रष्टाचार, प्रदेश प्रदेशमा भ्रष्टाचार, सङ्घीय सरकारमा भ्रष्टाचार। 1 अरब 40 करोड जनसङ्ख्या भएको विश्व मानचित्रलाई हल्लाएको भारतमा 1200 विद्यार्थीले संसार हल्लाइदिए। त्यहाँको प्रधानमन्त्रीदेखि लिएर त्यहाँको चाहिँ नि उपकुलपतिले खुट्टा ठोकेर माफ माग्छु भन्नु पर्यो। हो, त्यस्ता युवा शक्तिलाई त खाडीमा बेचेको छ। एउटा बाउले आफू जन्मेको बच्चा भिडियो कल गरेर हेर्नु पर्दछ। बाउआमा मर्दछन्, लासलाई छोपेर राखेर कुहाएर राखेर अनि विदेशबाट चाहिँ नि आउनु पर्दछ। अर्थतन्त्रलाई सम्पूर्ण रूपमा बनाएर के छ त नेपालीसँग? ऊ कृषि प्रधान भन्छ, उसँग न मल छ, न बिउ छ, न उत्पादन गर्न सक्छ, न उत्पादन भएको व्यक्तिको बजार छ। कृषि के तपाईँको उखु किसानले बल्ल बल्ल थोरै मूल्यमा उत्पादन गर्छ, व्यापारीले कृषिजन्य उत्पादन गरे बापत देशबाट लोन पनि 2 रुपियाँ पर्सेन्ट 3 रुपियाँ पर्सेन्टमा लिन्छ, अनि अनुदान पनि त्यसैले खान्छ। अनि त्यही कृषकलाई थोरै पैसामा चाहिँ किन्ने उसले एग्रिमेन्ट गरेर आउँछ, त्यो पनि उसले नतिरेर काठमाडौँको माइती घरमा आएर आन्दोलन गर्छ, थाक्दा थाक्दा थाकेर छोडिदिन्छन्। भनेपछि यसरी चाहिँ कसरी कृषिलाई गर्छु भन्दा पनि थोरै गर्नेलाई पनि गर्ने वातावरण छैन। स्वास्थ्य, खानेपानी, शिक्षा सर्वत्र लथालिङ्ग फताबुङ्ग छ। स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा सबभन्दा ठुलो वैदेशिक लगानी भएको छ, तर आज नेपालीको शिक्षाको अवस्था के रहेछ भन्दा एउटा अघि भनिन्छ एउटा भर्खरै नेपालीहरूको लागि ताजा छ, एउटा विश्वविद्यालयमा 1300-1400 भन्दा बढी विद्यार्थी बाहिरिएको छ। के पढ्न, जुन पढाइ नेपालमा छ। नेपालका स्कुलहरू विद्यालयहरू अब इसिसिडी चल्न थाले, +2 चलाउन सक्ने अवस्थामा पुग्यो देशमा। तर नेपालमा पनि छ नि त्यो बिटेक पढ्ने, एग्रिकल्चर सम्बन्धी पढ्ने, IT इन्जिनियरहरू, कम्प्युटर इन्जिनियर नेपालमा पनि छ नि त्यो पढाउने कुरा। तर आज नेपालीहरू त्यहाँ पढिरहेको छैनन्। तर हामी एउटा के पनि गरिरहेको छैनौँ, अलिकति फरक ढङ्गले फरक विश्लेषण मेरो के छ भने गैर जिम्मेवार सरकार भए, गैर जिम्मेवार अभिभावक भए, तर देशको वातावरण बिग्रियो भन्दैमा देशमा पाउँदा पाउँदै सबैले पलायन हुनुपर्ने चाहिँ किन? खबरदारी कहाँबाट सुरु गर्ने त? अभिभावकहरू फटा भए, अभिभावकलाई त हामफाल नारायणी भने हामी हामफाल दिने, यो नारायणी हो, यहाँ हामफाल चाहिँ म डुब्छु म मर्छु भन्ने चेतना भइ भई किन हाम फाल्ने त? देशमा उपलब्ध हुँदा हुँदै अभिभावकको र नागरिकको जिम्मेवारी छैन। म त अब देशको सरकारलाई र अभिभावक मात्रै गाली गर्ने पक्षमा छैन। जिम्मा नागरिकले पनि लिनुपर्दछ, सचेत नागरिकले जो बिहान उठेदेखि दुई ट्रक जाँड खाएर दिनभरि ज्याला जमी गर्छ र चुनावको बेलामा आएर फलाना दाइलाई भोट हालिदिनुहोस् भनेर चाहिँ नि आफूलाई त्यही जाँड खुवाउने साथीले भोलि ल्याएर मासु पनि खुवाइदिन्छ, 1000 खल्तीमा पैसा नै हालिदिन्छ, भोट पनि दिए भन्छ। ती जनतासँग आश गर्ने होइन। जो सचेत छ देशको, त्यो जनताले देशको सबै कुरा देखेको छ। ऊ दलको सदस्य छ, ऊ सङ्गठित सदस्य, उसले छोड्नै नहुने एमाले, ऊ सङ्गठित सदस्य माओवादीको, मेरो दल चोर हो भ्रष्ट हो भनिरहने त्यो दलै नछोड्ने। काङ्ग्रेस क्रियाशील सदस्य पनि नछोड्ने, पदमा बसेको नछोड्ने, भ्रष्टाचार त गर्छन्, गरेकै हुन्, गरे डुबाए, माथि दाईहरूले डुबाए, दिदीहरूले डुबाए भन्ने पार्टी नछोड्ने। अनि ती सचेत जनताले यिनै नेताहरूको वकालत गरेर अचेत जनतालाई प्रभावित गर्ने, त्यो मतलाई दलका नाममा ल्याउने, दलका नाममा माथि भएका यिनका दलका नेताहरू भगवान बुद्धको रूपमा यिनले चाहिँ नि सम्मान गरिदिने। भनेपछि सचेत जनताले जसका छोराछोरी, यो देशको मुख्य सचिव उनको छोरो कहाँ? अस्ट्रेलिया। यो देशको अर्थ सचिव उनको छोरी कहाँ? अमेरिका। लाज लाग्दैन? रिता खनालको छोरी पनि युएस मेल गरेर अमेरिका जान सक्थे, महिनामा 17-18 लाख रुपियाँ त्यहाँ कमाइ हुन्छ। नजाऊ बाबा, नेपालै बस्नुपर्छ भन्दा मेरो छोरीले नेपालमा बसेर पढ्दा एमडी गर्दा पास भएको सर्टिफिकेट लिएर घुम्दाखेरि युनिभर्सिटीले सच्याउन मानेर देशको शिक्षा समितिले दिएको कुरा स्वीकारेन, अदालतलाई सम्मान गर्छु तर अदालतबाट न्याय पाएन। यहाँ मैले संयमित भाषा बोलेँ र फेरि दोस्रो पटक सबै सब्जेक्टमा चाहिँ अर्को एक महिना पछाडि जाँच दिएर फेरि नेसनल टप गरेका विद्यार्थीहरू, नेसनल ऱ्याङ्कमा आएको मान्छेको लेखेको कुरो चाहिँ गल्ती आएछ, सच्याइदिनुहोस् भन्दा सच्याउँदैन यहाँको प्रशासन। त्यति बेला मेरो छोरीले भने, मम्मी, उसले मलाई तेरो नेपाल भने क्या, म तिम्रो नेपालमा बस्न मन्जुर गरेको थिएँ, कदम कदममा अपमान छ, तर तिम्रो नेपालले मलाई पास भएको सर्टिफिकेटमा न्याय माग्दा कहीँ पनि पाइनँ मैले। भनेपछि तिम्रो पनि नेपाल हो। त मेरो छोरी मैले नेपालमा राखेर आज एमडी गरेर मेरो छोरीले गरी, मेरो अर्को छोरी अक्सफोर्ड युनिभर्सिटीमा नाम निकालेको थिएँ, यहीँबाट अनलाइन जान्थ्यौ, नेपालबाट जानु हुँदैन, किनभने बाहिर गइसकेपछि त्यतै बस्ला भन्ने डरले अनलाइन क्लास गरेर। मेरो दुईवटा छोरी मैले रोक्न सक्दा अरूको छोरी चाहिँ रोक्न सक्दैन। आफ्ना छोरीछोरी जति विदेशमा जाऊ, सम्भ्रान्त चाहिँ पढाइ गरिहाल, मोर मस्तीले कार चढेर 5 स्टारको जिन्दगी जिहाल, अनि गरिबका छोराछोरीको बारेमा चाहिँ वकालत गर्ने। भ्रष्ट सरकार छ भने आन्दोलनमा आउन तयार हुन्छन्। नेपाली जनताले साथ नदिएको छैन नि। 2007 सालको क्रान्तिमा साथ दिएकै हुन्, 2036 सालमा आन्दोलनमा साथ दिए, 2046 सालमा परिवर्तन गरे, 62-63मा ज्यानै दिए। मान्छेले मान्छे मार्ने आन्दोलनमा पनि साथ दिएका नेपाली जनता हुन् नि। पल्ला घरको रामेले तल्ला घरको श्यामेले घाँटी निकालेर मारे होइन, काटेर मारे होइन, परिवर्तनका लागि। परिवर्तनलाई मर्न तयार हुने, मार्न तयार हुने नेपाली जनता रहेछ नि त। अनि बजारमा परिवर्तनका लागि आयो भने एउटा नयाँ बुङ्गाले नयाँ तरिकाले मिडियालाई चाहिँ हल्लाइदियो भने वर्षौँदेखि बसेर यहाँ वकालत गरेका, आफ्ना दलभित्र विद्रोह गरेका नागरिकले बोले भने ए त्यहाँ भाग्न पार आएका, एउटा बुङ्गो 52 ठक्कर 53 खुस्सा खाएर विदेशबाट चाहिँ हाम फालेर यहाँ आएर अलिकति प्रभावित गरिदियो भने नेपालको सबै मिडिया लाग्दछ। त्यसकारण सत्य कुराको खोइ खोजी सरकारलाई मात्रै गाली गर्ने कि हामी सरकारलाई पुर्याउने सिँढी बनेका मान्छेहरू पनि सचेत हुने। अब गम्भीर म नेपालको भ्रष्टीकरण नेपाली जनताको तहमा पुग्यो। सिंहदरबारको भ्रष्टाचार ओडा ओडामा भन्छौँ नि, ओडा ओडामा मात्रै होइन, प्रत्येक सचेत नागरिकको दिमागमा, प्रत्येक नागरिकको घर घरमा एउटा मान्छे हिजो आफूसँगै खोया बिर्के रक्सी खान्थ्यो, आफूसँगै सामान्य चप्पल लाउँथ्यो, आफूसँगै गुज्जा खेलेको थियो, ऊ एउटा पार्टीको सदस्य ल्यो, दुई चारवटा ठेक्कापट्टा गर्यो, अलि माथितिर पुग्यो, अलि ठुलो ठेक्का गर्यो, अब अहिले हेलिकप्टरमा गुर्र जिल्ला जान्छ, गुर्र हेलिकप्टर आउँछ, ठुला ठुला माफिया लगेर घुमाउँछ, यसो घुमाएको जस्तो गर्छ, भरि बेलुका 20-50 जनालाई चाहिँ जाँड खुवाइदिन्छ, चुनावमा टिकट लिएर जान्छ, 10 करोडसम्म खर्च गरिदिन्छ। अनि त्यो 10 करोड खर्च गर्नेलाई भोट दिएर चुनाव जिताउँछन्, जनताबाट निर्वाचित छ ऊ। अनि त्यहाँ बसेर रातो दिन राजनीति जनताको लागि गरेको मान्छे, म त चुनाव लड्दिनँ, म सक्दिनँ, म खर्च गर्न सक्दिनँ भनेर म जस्ताले चुनाव छोड्नुपर्छ। अनि कसले गरेको थियो प्रश्न? जनतालाई चाहिँ दोषै नदिने, खालि एमाले, काङ्ग्रेस, माओवादी बजारमा चाहिँ त्यसले पनि खायो, त्यसले पनि खायो, मैले चाहिँ किन खान नपाउने, त्यसले धेरै खायो, मैले थोरै खाएँ, हामी थोरै खानेलाई चाहिँ समाउने भन्नेहरूको बिचमा मात्रै घुमिरहने हो सचेत नागरिकहरू। कलम चलाउन सक्नेहरू सही कुरामा कलम चलाउनुहोस्। कलम चलाएर नेपाली जनतालाई दिग्भ्रमित गर्ने अधिकार छैन, देश डुब्दैछ भन्दै गर्दा। बोल्न सक्नेहरू मैले कसका पक्षमा बोलिदिँदा भरे मलाई न्यायाधीश बनाइदिन्छ कि, मलाई न कानुन मन्त्री बनाइदिन्छ कि, स्वागतजी मात्रै म हिम्मत गरेर बोलिरहेको देख्छु है। होइन भने त म अब बुद्धिजीवी आज फलाना ठाउँबाट पिएचडी गरेको, फलाना देशबाट, अनि मञ्चमा आएर उभिएपछि को बजारमा लोकप्रिय छ त्यसका पक्षमा वकालत गरिदियो भने भविष्यमा मलाई कानुन मन्त्री बनाइदिन्छ कि। आश र त्रासबाट मुक्त भएको समाज नेपालीलाई अहिले चाहिएको छ। नेपाली जनतालाई अहिले चाहिएको भनेको आश र त्रासबाट, प्रभावबाट मुक्त, सही कुरा कलम चलाइदिनेले कलम चलाइदिने हो, सही बोल्नेले बोलिदिने हो भने जनता त अहिले भर्खर मर्न मार्न तयार भएर आइहाल्छ नि। दिग्भ्रमित छ, परिवर्तनको पक्षमा गएको मैले जहिले भन्ने गरेको छु, आकाशबाट खसेर खजुरमा पर्यो भने खजुरमा नेपाली जनता आज परिरहेका छन्। म धेरै धेरै समय लिन चाहन्न। देशमा विदेशी दात्री राष्ट्र लगानी गर्दा निश्चय पनि आफ्नो ध्यानलाई केन्द्रित राख्दछ। आर्थिक, सामाजिक, राजनीतिक र विकासका क्षेत्रमा केही प्रभावहरू परेका सकारात्मक प्रभाव पनि देखिन्छन्, सही रूपमा सदुपयोग गर्ने हो भने। तर सम्पूर्ण नकारात्मक रूपमा प्रयोग गरेर आज ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारीको देशको सूचीमा राखेको छ। अस्ति मात्रै तपाईँको सन् 2011देखि 14सम्म नेपाल ग्रे जोनमा थियो। अब कानुन बनाएर विधिको शासन लागू गरेर नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक नेपाली जनतालाई बनाएर अब हामी देश विकास गर्छौँ भनेर कमिटमेन्ट गरेपछि त्यो ग्रे जोनबाट बाहिर निक्लेका थिए। भर्खरै अस्ति मात्रै फेरि तपाईँको फ्रान्समा भएको एउटा चाहिँ नि सम्पत्ति शुद्धिकरण यो समितिले नेपाललाई फेरि ग्रे जोनमा राखेको छ। एक त व्यापार घाटाले लथालिङ्ग भताभुङ्ग भएको देश, अहिले नेपाली जनता अत्यन्तै असहज अवस्थामा व्यक्तिगत रूपमा पनि थिचारेका छन्। तीन तहको भ्रष्टाचार, ओडा ओडैमा भ्रष्टाचार, प्रदेश प्रदेशमा भ्रष्टाचार, राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरकै सङ्घीय सरकारमा भ्रष्टाचार, त्यतिले नपुगेर जनताका नाम सहकारीमा जम्मा पारेर नयाँ उदायकारी पनि सहकारीबाट छलाङ हान्ने, पुरानाले त 87 अरबमा 86 अरब झन् 1 अरबको मात्रै खोजी भइरहेछ, बाँकी 86 अरबको खोजी खोइ। 1 अरबको खोजी गरेर तिनका टाउकोलाई हाल्दा पनि सडकमा ए त्यो 86 अरबलाई खोज भन्दैनन्, हाम्रालाई चाहिँ किन हाले भन्छन्। आज देश यहाँभन्दा बाहिर निस्केन। नेपाली जनताले चुरो समातेर अब चाहिँ सही सम्प्रेषण नगर्ने हो भने आज कलिङमा भएको एउटा महिला युवतीको जस्तो घटना संसारभरि होला। त्यसले त संसारव्यापी गरिदियो। कति तागत हुँदो रहेछ युवा शक्तिमाथि हेर्नुहोस् त। 1200 नेपालीले 1 अरब 40 करोड जनसङ्ख्या भएको विश्व मानचित्रलाई हल्लाएको भारतमा 1200 विद्यार्थीले संसार हल्लाइदिए। त्यहाँको प्रधानमन्त्रीदेखि लिएर त्यहाँको चाहिँ नि उपकुलपतिले खुट्टा ठोकेर माफ माग्छु भन्नु पर्यो। हो, त्यस्ता युवा शक्तिलाई त खाडीमा बेचेको छ। ती युवा शक्तिलाई पलायन गरेको छ। किन राख्न चाहन्छन् उनीहरू नेपालमा? नेपालमा युवा राख्ने बित्तिकै त आन्दोलन दन्किहाल्छ, आगो बलिहाल्छ, बङ्गलादेश बनिहाल्छ। यहाँ उनले राख्दैनन्। यी देशका वर्तमान कङ्ग्रेस, एमाले, माओवादी लगायतका नयाँ पुराना फिरङ्गीहरूबाट परिवर्तन हुँदैन। यिनीसँग आश गर्ने होइन, यिनीसम्म केही माग्दिनँ, परिवर्तनै जरुरी छ। तर परिवर्तनका लागि अब बेला भयो भन्नेहरूले पनि रोडम्याप लिएर आउनुपर्छ नेपाली जनताको माझमा। नेपाली जनताका माझमा बिना रोडम्याप हाम बाल्न सकिँदैन। रिता खनाल आज 6 महिना पछाडि बोल्न आएको। मैले अस्ति चुरो कुरोमा बोलेँ, म नबोल्ने नै भएर बसिसकेको थिएँ। काङ्ग्रेसमा लड्दा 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 मेरो 3.5 दशक गयो। म जतिको बोल्न सक्ने मान्छे, मेची महाकाली चाहिँ नि प्रशिक्षक भएर हिँड्न सक्ने मान्छे, एक थानके सांसद बन्न कुन चाहिँ टिममा गएर गुलाम गर्नुपर्छ मलाई थाहा थिएन, सक्दैन। गुलाम नगरेको कारणले बाहिरिएँ बरु। अब यिनको साक्षी बस्नै सक्दिनँ। यिनले देशमा राष्ट्रघातभन्दा बाहेक केही गर्नु बाहिर निक्लिँदा कमेन्ट के लेख्छ त सचेत मान्छेहरूले? त्यहाँ जता पनि फर्किने, कहिले यो पुरानो काङ्ग्रेसमा रहेछ, यो काङ्ग्रेसकै पृष्ठपोषण गर्छ भने छोडेर आ पार्टीको के को पृष्ठपोषण, कहिले उनलाई मन पराउने, यो त अहिले पनि सेरेकै रहेछ, ऊ आरोजकै रहेछ। ल कमेन्ट, यो मान्छेले 35 वर्षमा कुन पदमा बसेर काङ्ग्रेसमा सेवा गर्यो, त्यसको खोज्नु पर्यो नि कमेन्ट लेख्नेहरूले। अब के बोल्नु? सचेत नागरिक अवस्था हेरेर बोल्ने, अचेत नागरिक फेसबुकै चलाउँदैन, कसका लागि बोल्ने? म त बोल्दिनँ, बोल्न थालेपछि कामै यही जस्तो के, खेतीपाती नै यही जस्तो, नबोल्ने भनेर बसे। अब अहिले कसरी नबोल्ने? देशको राष्ट्रिय अन्तर्राष्ट्रिय संरचना, देशको सबै संरचना भताभुङ्ग भइसक्यो। अहिले नबोले फेरि कहिले बोल्ने? मैले नबोले कसले बोल्ने? घरमा भात पकाएर केही पनि नबोल्ने, नबुझेकाले र म एउटै भएर बस्नु त मैले पनि राष्ट्रघातै गर्ने भएँ, म भने अर्को राष्ट्रघाती हुने भएँ। ल भएको त उपेन्द्रजी अस्ति मैले बाक्लै मिडिया देखाएको थिएँ, बोल्छु त, बोलेपछि चुच्चो भइहाल्ने, फेरि बोल्नुपर्छ भनेर आएको। हाम्रा पनि ऊर्जाहरू मर्छन्, निरन्तर एउटै ऊर्जा रहँदैन। लोभ र प्रलोभनमा त यो जीवनमा नपर्ने सङ्कल्प गरिसकेको छ, तर नबोलिकन भन्न त पाइन्छ नि। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई पनि बाध्यता छ। तपाईँहरू पनि देशको सङ्गीन अवस्थामा आज युट्युबहरू हुँदैन थियो भने हामी जस्ताका व्यक्तिका आज हेर्नुहोस् त, यत्रा मिडिया यहाँ आँखाले नभेट्ने मिडिया हुन्छ, तर यहाँ देशका बिग हाउसेसहरू छन् त? छैनन् नि। हामी त बिग हाउसेसहरूमा बिक्दैनौँ, हामी त्यो पर्सनालिटी होइनौँ। हाम्रो आवाज त तपाईँहरूले बाहिर लग्दा, तपाईँहरूले बाहिर लगेका कारणले कम्तीमा ए ती साथीहरूका लागि पनि जानुपर्छ जसले घरमा आएर चाहिँ आवाजहरू बाहिर लानुहुन्छ भनेर पनि तपाईँहरूले पनि उत्प्रेरित गरेर आएको। देशको अर्थव्यवस्था विदेशीले कति दिन्छ भनेर बनाउनु पर्ने अवस्था, अन्तर्राष्ट्रिय ऋण दिनानुदिन खर्बौँ बढेर जाने, व्यापार घाटा दिनानुदिन अझै कमजोर भएर गएको अवस्था, त्यसमा सबैभन्दा ठुलो बाहिरी शक्तिहरूले प्रहार गर्दा मर्मस्थलमा केले प्रहार गर्छ त्यसलाई छुने हो। धर्म, संस्कार, संस्कृति भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसको देशको धर्म सिद्धाइदियो, संस्कार सिद्धाइदियो, संस्कृति त्यो देश ध्वस्त भयो। त्यसकारण त्यहीँ प्रहार भयो, त्यो प्रहारको परिणाम अब देखिन थाल्यो। त्यसैले म यी भ्रष्टहरूसँग त भिख माग्दै माग्दिनँ, यिनीबाट त हुनेवालै छैन। आदरणीय सचेत नागरिकहरू, तपाईँहरू लोभ र मोहबाट माथि उठिदिनुहोस्, आश तपाईँहरू प्रभावबाट बाहिर निस्किदिनुहोस्। यो देशलाई अझै पनि हेर्नुहोस् त, अहिले चाहिँ ट्रम्पले घोक्रेठा लाएर नेपालीहरूलाई 7000 नेपालीलाई लाउँदैछन्, कतिलाई लाएर भनेर हामी भन्छौँ नि, तर घोक्रेठा लगाएको दिन आउने ठाउँ त फेरि यही रहेछ नि त। पासपोर्ट नभए दिन अस्ति मेरो एकजना दिदीको छोरी विदेशबाट आउनुभएको, पासपोर्ट हराएछ, बिहाला आएको तपाईँको सिङ्गापुरमा, त्यहीँ बसेर होटेलमा 7 दिन बसेर अर्को नयाँ पासपोर्टमा नेपाल आयो, नेपाल आउनु समेत पाइएन भने त्यो राष्ट्रियता त यही छ नि त। यहीँको डाँडा काँडा, यहीँको बन्जाडाहरूलाई फोरेर यही राष्ट्रियता बचाएर यहीँ दुःख जिलो गर्छौ। त्यहाँ कार चढ्छौ भने यहाँ मोटरसाइकल चढ, त्यहाँ मोटरसाइकल चढ यहाँ साइकल चढ, साइकल चढ भने वाकिङ गर भनेर हामीले पनि आफ्नो छोराछोरी रोक्ने प्रयास गरौँ न। त्यसकारण देशका अभिभावकहरू निकम्माहरूले देश डुबाइराख्दा देशका जिम्मेवार निकायहरूले पनि जिम्मेवारी लिनुपर्छ। भ्रष्टीकरण जनताको तहमा पुगेको छ। ओडासम्म त राजनीति गर्ने मान्छेलाई दोष दिउँला, जनताको घर घरमा पुगेको भ्रष्टाचारलाई चाहिँ कसलाई दोष दिने नि? आफ्नो दोष आफै लिने कि नलिने? आफू बिग्रेको दोषको खोजी गर्ने कि नगर्ने? यति भन्दै आज युवा पलायनता बाध्यता त राष्ट्रले बनायो। अन्तमा राज्यको सबै गरी त कहाँनिर के एउटा एउटा बुँदा भए पो राज्य हर दृष्टिकोणले गैर जिम्मेवार भएपछि आफू अभिभावकहरू पनि जिम्मेवार बन्नुपर्छ भन्ने मेरो निष्कर्ष छ। यहीँ विदेशको भन्दा राम्रो शिक्षा पाउँदा पाउँदै, आफ्नो घरको आफ्नो आमाले पकाएको खाना पाउँदा पाउँदै, आमाले नपकाएको खाना नपाए पनि छिमेकी आमाले पकाएको होटलमा खाना र सस्तोमा पढ्न पाउँदा पाउँदै विदेशमा जाँदा आज एउटा नेपाली चेली प्रकृति मरेको देख्यो। तर त्यो घरको आमा बाउलाई यो जीवन बाँचुन्जेल एक थोपा रगत र एक त धुकधुकी रहुन्जेल आफ्नो छोरीको त्यो विभत्स हत्याले डिप्रेसनमा पुर्याउँदछ। आज मर्ने त मर्यो, बाँच्ने आज डिप्रेसनमा पुगेछ। त्यस्तो त घर घरको जस्तो अवस्था भइसक्यो। आज वृद्धहरूको देश भएको छ। हरेकका मुटुका टुक्राहरू विदेशमा छन्, छोराछोरी जन्मिए। एउटा बाउले आफू जन्मेको बच्चा भिडियो कल गरेर हेर्नु पर्दछ। एउटा बाबुआमा मर्दछन्, लासलाई छोपेर राखेर कुहाएर राखेर अनि विदेशबाट चाहिँ नि आउनु पर्दछ। आज देशलाई त्यो अवस्थामा पुगिसक्दा जाग्ने जनतै हो। अब परिवर्तन दिन्छु भनेर कुनै शक्ति म परिवर्तनको सम्वाहक हुँ, अब बेला भयो भन्छ भने त्यो शक्तिले पनि म साझा हो, म कुनै हिजो जो शक्तिले मलाई साथ दिएको थियो आज पनि त्यसलाई विश्वास गरेर आउने होइन। म साझा हो, मैले टुलु टुलु हेरेर बस्न सकिनँ भनेर कुनै शक्ति चुरमुराएको भने हामी साथ दिन तयार छौँ। तर बजारमा रोड म्याप सहित आउनु पर्दछ। नेपाली जनता फेरि झुक्किन सक्दैनन्। अब नेपाली जनतालाई कसैले नझुक्क्याओस् भनेर आग्रह गर्न चाहन्छु। र यी अहिले भएका यी दले ठेकदारहरूसँग यिनी सुध्रेर जाऊ भन्ने पक्षमा होइन, नेपाली जनता यिनका पक्षमा विकल्प खोल। यिनै यो देशको धर्म संस्कृति संस्कारलाई ध्वस्त बनाउने माध्यमका यी नायक पनि यिनै हुन्। र यो देशको युवा पलायन गरेर आज प्रकृतिहरू जस्तो संसारभरि चेलीबेटीहरूलाई आत्महत्या गर्ने ठाउँमा पुर्याएर घर घरमा बाबुआमालाई डिप्रेसनमा पुर्याउने नेपाली युवाहरूलाई खाडीदेखि लिएर संसारभरि खाडीमा जानेहरू त बरु तपाईँको श्रम स्वीकृति लिएर गएका छन्। आज तपाईँको रोमानिया, बुल्गेरिया, युरोपका कैयौँ देशमा जङ्गलबाट जान्छ, जहाँ जाँदै बाटोमा सर्पले टोकेर मरेका छन्, तिनको लेखाजोखै छैन। जो पुगे आज त्यहाँ अवैध रूपमा तपाईँको चाहिँ नि जापानमै कतिजना कैयौँ व्यक्ति जापानमै आज इलिगल छन्। नेपाल फर्क्यौँ, फर्केर जान पाइँदैन, त्यहाँ बस्यौँ, सम्पर्कमा आउन पाइँदैन। यसरी एउटा बालबच्चा पाल्नको लागि नेपालीको राष्ट्रियतामाथि यो लुट मचाएकाहरूको विरुद्ध नेपाली जनता जागक कारण यिनै हुन्। यति भन्दै मेरो बाणीको विश्राम दिन चाहन्छु। धन्यवाद। राष्ट्रवादी मुद्दाले मात्रै ओतप्रोत भएका व्यक्तिहरूलाई मेरो ड्यासमा देखेको छु। आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार साथीहरू, वास्तवमा हेमशङ्करजीले लामो एकदम व्याख्यात्मक टिप्पणी गर्नुभएको छ। आज देशमा दात्री संस्थाहरूका सहयोगले नेपालको आर्थिक, सामाजिक, राजनैतिक समग्र विकासका क्षेत्रमा के प्रभाव पर्यो त भन्ने विषयमा आज नेपालीहरूले खोज्नुपर्ने, खोतल्नुपर्ने बेला पनि आएको छ। यो अत्यन्तै महत्त्वपूर्ण विषयलाई चाहिँ उद्घाटित गर्नुभएको छ चन्द्रजीको टिमले, र जसले धर्म संस्कार संस्कृतिलाई कसरी प्रभाव पार्यो र आज युवाहरू किन पलायन भए भन्ने अत्यन्तै समसामयिक विषयवस्तुमा आज यो पत्रकार साथीहरूसँग भालाकुसारी गर्ने कार्यक्रम राखिएको छ। वास्तवमा दात्री संस्थासँग सहयोग लिनका लागि होडबाजी गरेरै, नीति बनाएरै, कुटनीति पहल गरेरै हात थाप्नुपर्ने हुन्छ। आज हात थापेर ल्याएका कुराहरू, अरूले दिएका कुराहरूमाथि आज यसरी खबरदारी गरेर तिमीले मलाई सञ्जीवनी बुटी भनेर, स्लो पोइजन दियौ भनेर आज विदेशीहरूलाई हामीले चाहिँ अम्ला ठड्याउनु पर्ने दिन केले ल्यायो? आज त्यहाँ हामी बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्दछ। विदेशीहरूले दिए लिने, लिएको कुरा सदुपयोग नगर्ने अनि विदेशीहरूलाई ठाडो गाली गर्ने, त्यो हामीले गर्नु हुँदैन। हामीसँग जहिले पनि हामी समृद्ध राष्ट्र हौँ अथवा हामी अत्यन्तै गरिब हौँ, हामीले असंलग्न परराष्ट्र नीति र कूटनैतिक सम्बन्धमा बस्नै पर्दछ। कूटनैतिक सम्बन्धको नाममा देशको राष्ट्रियतालाई स्खलित गरेर भएको लम्पसारवाद, सत्तामा बस्नका लागि राष्ट्रका राष्ट्रिय अस्मिता नै बेच्न तयार नेतृत्वहरूका कारणले आज कूटनैतिक सम्बन्धबाट आएका दातृ निकायले गरेका सहयोगलाई पनि हामीले गलत अर्थमा पनि कति कति धारियात लाउनु पर्ने परिस्थिति आयो। आज नेपालीले मागेर ल्याएका कुरा नेपालीको आर्थिक, सामाजिक, राजनीतिक विकास लगाई समृद्धिमा ल्याएका लागि आएका दातृ निकायले दिएका कुराहरूलाई यो सही ठाउँमा सदुपयोग भइरहेको छ कि छैन त? नेपालको राजनीतिलाई नै गलत बाटोमा लाने गरी नेपालको धर्म संस्कृति मार्फत नेपालको सबै क्षेत्रलाई लथालिङ्ग भत्ताभुङ्ग हुने गरी देशको सामाजिक संरचना नै भत्ताभुङ्ग हुने गरी प्रयोग भइरहेको छ कि छैन? यसको अडिट गर्ने र यसलाई सही रूपमा सदुपयोग गर्ने जिम्मा कसको? नेपाली जनताको मतलाई राज्य सत्तामा चढ्ने सिँढी बनाएर नेपाली जनताको साँचो मुचो सरकार र सत्ताका नाममा चलाउनेहरूले गर्नुपर्ने हो कि होइन? आज तिनीहरू मेरो धर्म बेच्न तयार, मेरो देशको राष्ट्रियता बेच्न तयार भएका कारणले आज देशका युवाहरूलाई खाडीमा बेचेर, देशका युवाहरूलाई संसारभरि बेचेर तिनका रेमिटेन्सले देश चलाएर तिनले पठाएका रेमिटेन्स, घरमा पठाएका रेमिटेन्सलाई 70% घुमाउरो ढङ्गले ट्याक्स लिएर फेरि विदेशबाट मागेर कटौरीमा थापेर ल्याएका कुरामा पनि घुस खाएर आएको जति रकम छ त्यसलाई पनि जहाँ कार्यान्वयन भयो कार्यान्वयन तह पनि फेरि भ्रष्ट भ्रष्ट करणमै देशको धर्म संस्कार संस्कृति नै बिगारेर भनेपछि गुणात्मक ढङ्गले कसैले 1 अरब लगानी गरेको छ भने त्यसको गुणात्मक ढङ्गले विकृति फैलिने गरी आज देशमा कार्यान्वयन भयो भनेर आज हामीले खबरदारी गर्नु परेको हो। देशमा अन्तर्राष्ट्रिय दात्री संस्थाले लगानी गर्दाखेरि निश्चित पनि उनीहरूले आफ्ना शर्तहरू राख्छन्। उनीहरूले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अनि मात्रै उनीहरूले चाहिँ नि हस्ताक्षर गर्छन्, सन्धि सम्झौता गर्छन्। तर नेपालको अभिभावक बन्नेहरूले आफ्नो पनि त थोरै राष्ट्रिय स्वार्थलाई हितमा राखेर सम्झौता गर्नुपर्छ नि। एउटा सानो उदाहरण दिन चाहन्छु, एमसिसी सम्झौता। एमसिसी सम्झौताका बारेमा बजारमा विविध कुराहरू उठे। एक थरीले एमसिसी राष्ट्रघाती हो भनेर सडक आन्दोलनै गरे। हाम्रो त्यो बेला अग्र मोर्चा सम्हाल्ने स्वागत नेपालजी यहीँ हुनुहुन्छ। एक थरीले एमसिसी यो चाहिँ निःशुल्क रूपमा आउने हो, देशको चाहिँ विकासको पूर्वाधार हो ऊर्जा क्षेत्रमा भनेर वकालत गरे। एक थरी के हो के हो भनेर मौनै बसे। आज अमेरिकी सरकारले हिजो संसदबाट पास हुनुपर्छ नत्र तेरो देशमा आन्दोलन हुन सक्ला, बिचमै मैले चाहिँ प्रोजेक्ट छोडेर आउनु पर्ला, मेरो करोडौँ अर्बौँ लगानी भइसकेको हुनसक्छ भनेर देशको संसदबाट पास गरेर नेपालको राजनीति नेपाली जनतालाई एकपटक तिरेमिरी झ्याइँ बनाएर देशमा चाहिँ नि द्वन्द्व सृजना भयो। नेपालीले चाहिँ बिचमा रोक्ला भनेर संसदबाट पास हुनुपर्ने, आज अमेरिकी राष्ट्रपतिले चाहेको बेलामा ठ्याक्कै रोकिदिन सक्ने कस्तो सम्झौता थियो। नेपालीले पनि ठिक छ, मैले त तिमीलाई बिचमा सम्झौता गरिसकेपछि म रोक्दिनँ, तर तिमीले पनि रोक्न पाउँदैन भनेर गरेर छ त सम्झौता। राष्ट्रिय हितमा यिनीहरू कहीँ रहेछन् भन्ने एउटा उदाहरण मात्रै हो यो। देशको विकास निर्माण दातृ निकायले दिएका कुराहरूको सकारात्मक ढङ्गले प्रयोग गर्दा त संसारमा एकले अर्कालाई सहयोग गरिँदछ नि। विनिमय छिमेकी पनि ओल्ला घर पल्ला घर आगो नहुँदाखेरि हिजो हामी घरमा सलाई हुँदैन थियो, लाइटर हुँदैन थियो, पल्ला घर छिमेकी गएर आगो ल्याएर हामी बाल्थ्यौँ। हिजो पैसा चल्दैन थियो, चामल तपाईँको धान दिएर हामी तरकारी विनिमय गर्थ्यौँ। दुनियाँमा पैसै नहुँदा तपाईँको चाहिँ नि नोट र तपाईँको धातुका क्वाइनहरू नहुँदा पनि त यो दुनियाँ चलेको थियो नि त। विनिमयले एकअर्काको सहयोग त चाहिन्छ। अन्तर्राष्ट्रिय सहयोग र तपाईँको असंलग्न परराष्ट्र र तपाईँको कूटनैतिक सम्बन्धलाई देशको राष्ट्रियताको सीमामा बसेर देशको अभिभावकत्व ग्रहण गरेको म अभिभावक हुँ भन्ने भावनालाई अक्षुण्ण राखेर नेपाल र नेपालीको हितमा गरेको भए ती दातृ निकायले गरेका गलत कुरालाई पनि खबरदारी गरेर जति लिन पर्ने हो त्यति लिँदा भइहाल्थ्यो नि। आवश्यकताभन्दा बढी देशैलाई तपाईँको आज नेपालमा एउटा सानो कुरा नि, देशमा उत्पादन हुने आज आफ्ना चाहिँ डाँडा पाखाहरू खाली छन्। एउटा सामान्य म गएर मकै छर्छु, गाउँमा गएर म खेती लगाउँछु भन्दाखेरि आज ज्यामी पाइँदैन। तर बल्ल बल्ल एक त उत्पादन गर्नलाई नेपालीसँग सामर्थ्य छैन, युवा शक्ति नै छैन, जनशक्ति नै छैन। बल्ल बल्ल उसले उत्पादन गर्छ, बजारमा बिक्री पाउँदैन। उसले फलाएको गोलेभेडा त्यहीँ चाहिँ नि उसले कुहाउनु पर्ने हुन्छ। उसले फलाएको काउली बजारमा हेर्नुहोस् त काउली कति सस्तो छ। जब नेपालीको काउली आउँछ बारीमा 10 रुपियाँ किलो आउँदैन। जब नेपालीले काउली फलाउन